नमस्ते, मेरो च्यानलमा स्वागत छ है, कल्पना राई अफिसियलमा। र आज चाहिँ हामी चाहिँ मुकबाङ गर्न लागेको छौँ है। डिस्टर्ब गरेको नि गाडी कराएर एम्बुलेन्स। अनि मुकबाङमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ भिडियो अलिकति टाढो भयो, मेरो हस्बेन्डसँग छु आज चाहिँ म। मुकबाङमा चाहिँ आज चाहिँ अर्ग्यानिकै यो ढेँडो हो साथी हो, यो चाहिँ छुर्पीको चटनी, यो चाहिँ हरियो साग, यो चाहिँ आलुदम, अनि यो चाहिँ सिस्नो हो। अन्त यो चाहिँ चिकन हो, मेरो हस्बेन्डले मात्रै खानुहुन्छ चिकन, म चाहिँ खाँदिनँ, मलाई मासु मन पर्दैन। यो चाहिँ गुन्द्रुकको अचार। हुन्छ, हामी सुरु गरेँ। त यहाँ चाहिँ हाम्रो अर्को पिसेको अचार छ। यो खाउँ त, म त के प्रार्थना गरिसकेँ। यो साथी हो, हामी चाहिँ खायौँ है। आज चाहिँ हामीलाई अर्ग्यानिक खानु मन लाग्यो।
के हो?
गुन्द्रुकको अचार बनाउँछु नि, तपाईँ बनाएको।
उयो त होइन, यस्तो घाँटीमा उयो हुँदैन मलाई घाउमा।
निम्बु हालेर।
घाउमा।
सिस्नो हाल्दा पो खानु। उहिले नै आमाको याद आयो, ढेँडो खाँदाखेरि यस्तै बनाउनुहुन्थ्यो आमाले। तर यो ढेँडो खाँदाखेरि एउटा कुरा याद आउँछ कि साथी मलाई, पहिला नै म पनि सानै थिएँ, अन्त मेरो आमाले चाहिँ एकजना सानो छोरी एडप्ट गरेको थियो होइन, आफ्नै मान्छेको छोरी। अन्त मेरो चाहिँ यत्रो भाँडा थियो होइन, कालो भाँडा, त्यसमा चाहिँ मलाई चामलको खाना पकाइदिनुहुन्थ्यो। म त ढेँडो नखाने मिठासी थिएँ नि त। बिचरा त्यो चाहिँ कति सानो, म भन्दा पनि 8-9 वर्षको सानो, उसले चाहिँ ढेँडो पोक्लो पोक्लो खाने होइन, मलाई चाहिँ चामलको भात। अन्त त्यो भात उब्रिन्थ्यो, मैले खाइसक्थिनँ होइन, तर पनि मैले उसलाई दिन्थिनँ हौ खानु, त्यो चाहिँ भरे उब्रियो भने खान्छु भनेर नि। अन्त ढेँडो सम्झेँ कि त म त्यो कुरा सम्झिन्छु कि कस्तो रिग्रेट लाग्छ नि हौ। अब सानोको बुद्धि होइन, तर त्यो बहिनी छैन अहिले, बित्यो। तर म याद गर्छु ती कुराहरूलाई चाहिँ। को छिटो है?
हल्ला पो गरिबस्छ।
किन हल्ला नगर्नु? दामी सिस्नो।
तर टर्रो छ।
यो खास सिस्नो।
यस्तो हुन्छ खास सिस्नो? छिप्पा कोपाले छक्कु।
यो चाहिँ हल्का हल्का टर्रो छ। उर्मिला दिदीलाई मनपर्ने सिस्नो यो। साथी, यो पाला त यति छ ढेँडो अझै होइन, भक्कु खान्छु भनेर सम्झिँदै बनाएँ, यतिले नै अर्को जस्तो भयो।
च्यालेन्जमै हो भने त म हार्ने रहेछु। अमिलो अचार भएछ गुन्द्रुकको। अलि ढेँडो खाने अगुवाई भयो। नआउँछु दिदी, म आफै आउँछु। ड्याम्मै आएको। अब पसिनै पसिना भयो।
कति $1 पनि ठिक्क हुने रहेछ। $1 पनि ठिक्क हुने रहेछ।
अघि चाहिँ के सुरुमा मागेको त। ल हुन्छ साथी हो, आजको हाम्रो mukbang video with my husband, अनि एकदमै मिठो, यम्मी यम्मी यम्मी। मेरो आमाको याद आयो, मेरो बहिनीको याद आयो, तर यहाँ हुनुहुन्न, के गर्नु। र यादगार भए तापनि अब हामी बाँच्नको लागि त खानै पर्यो। मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् होला मेरो आफ्नो आफन्तहरूले, मेरो साथीभाइहरूले। विशेष गरी त्यो एड चाहिँ स्किप नगर्दै हेरिदिनुहोस् है त, सपोर्ट गर्नुहोस् है मलाई। हुन्छ, बाई बाई। क्यामराम्यान गयो। Bye bye.